छाब्दी बाराही माछाबाट हामी
हो।
हो।
यही भगवान्को फोटो।
ए हेलो नमस्ते, welcome back YouTube channel. म तपाईँलाई बराही मन्दिरबाट आज भिडियो बनाउँदैछु। हेर्नुहोस्, यस मन्दिरको प्रवेशद्वार हेर्नु होला है, प्रवेशद्वार हेर्ने हो, देख्न सक्नुहुन्छ। यसो मन्दिर दर्शन गर्नलाई म भित्र आएको छु र यसो भिडियो पनि बनाउनु मन लाग्यो। मनैदेखि एकदम यो साह्रै यहाँको दृश्यहरू देखेर, भगवान, त्यस पछाडि यहाँको मूर्तिहरू देखेर, त्यस पछाडि भन्नुहुन्छ भने तपाईँहरू माछा देख्न सक्नुहुन्छ। यहाँको विशेषता भनेको यो जलदेवी माई भनेको यही मूर्ति देख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ तल माछा देख्नुहुन्छ। हेर्नुहोस् यहाँको विशेषताहरू। तपाईँलाई म कहाँ कहाँ के के छ म देखाउँदै जानेछु। अब यहाँ भाइले पनि एउटा मोबाइल चलाउँदै हुनुहुन्छ। अब यता प्रवेशद्वार, यहाँ गेट प्रवेश भएर हामी आइसकेका छौँ। अब यहाँनिर छ एउटा पोखरी, यता एउटा पोखरी। ल तपाईँलाई म बिस्तारै देखाउँदै जानेछु है त। अब यहाँ के के हुँदैछ, कस्तो हुँदैछ हेर्दै जानु होला है त। हेर्नुहोस् साथीहरू, माछा जलदेवी भनेको उहाँ नै हुनुहुन्छ। यहाँ पहिला एउटा पुर्खौँ कालदेखि एउटा यहाँ मगर चाहिँ त्यो माछा उत्पत्ति भएर माताको रूप लिनुभएको अरे। त्यस पछाडि जलदेवी भनेर नाम भएको रहेछ अनि माछाहरू आएको रहेछ। हेर्नुहोस्, हेर्नुहोस् माछाहरू देख्न सक्नुहुन्छ। ए ल, माछा हेर्नको लागि जाँदै हुनुहुन्छ।
यो माछा पालेको जिन्दगी बनाएको भ्लग।
ल हेर्नु होला है। ल
माछा लाएर
यो यहाँको भगवान हो है।
आउँछ भन्छ नि यहाँ। यो किस्नेले के अरे हात हातमा आउँछ माछा भन्छ। टाढाबाट देख्दा चाहिँ आउन्न, अब केही अक्षर छ। यहाँ गयो हामी गयो भने भागिहाल्छ नि। देख्यो मैले भने हात हातमा आउँछ भन्छ।
होइन, खानेकुरा दियो भने भयो आउने त त्यो।
ल
खानेकुरा दियो आउन आउँछ होला।
खानेकुराहरू दियो भने आउने हो कि।
आउँछ होला है।
यो माछालाई के भन्न चाहनुहुन्छ तपाईँहरू? यहाँको भगवान भन्छ सबैजनाले, तपाईँ के भन्नुहुन्छ जितबहादुर गुरुङजी?
भगवान् त यो भगवानै हो नि
ल ल है साथीहरू, धर्म कर्म गर्नै पर्यो यसो। हेर्नुहोस् है, अब यी क्लियर रूपले माछाहरू हेर्नुहोस्।
आउँदैन आउँछ आउँदैन।
जाउँ जाउँ जाउँ, मिल्दैन,
हो क्या, फोटो खिच्नु पाइन्न, फोटो खिच्नु पाइन्न क्या, तपाईँ खिच्नु त।
भिडियो पनि बनाउनु पाउनु होला। अहिले गुरुबाट आशीर्वाद लिएर हामी फर्किने क्रममा छौँ।